भारतीय गोर्खा अमर शहीदप्रति श्रद्धाञ्जली विषयलाई लिएर कालेबुङमा आज एक कोठे सभा गरियो। भारतीय गोर्खा शहीद सेवा समिति सिलगढीद्वारा आयोजना गरिएको थियो भने उक्त कोठे सभालाई सञ्चालन सञ्जय विश्वकर्माले गरेका थिए। विशेष वक्ताहरूमा समितिका अध्यक्ष एन्ड्रू गुरुङ अनि उपाध्यक्ष सुधा पार्सी छेत्रीले गरेका थिए। यस उक्त कोठे सभामा कालेबुङबाट विशेष पारो बानो, प्रवीण भूषाल अन्यको उपस्थिति रहेको थियो भने सिलगढी र दार्जिलिङबाट शर्मिला गुरुङ, लीला गुरुङ, लानम दोर्जे लामाको पनि विशेष उपस्थिति रहेको थियो।
प्रोग्रामको अध्यक्ष हुनुहुन्छ, उहाँको अनुमति लिँदै म यो प्रोग्राम विषय अलिकति भन्छु। त के हो आज गोर्खा शहीद के रहेछ अनि दलबहादुर थापाजीलाई हामीले कसरी हाइलाइट गर्नुपर्ने बाध्यता के रहेछ, यो सबै हामीले एउटा टेबलमा बसेर बैठक लगाएर चिन्तन मनन गर्दाखेरि अनि गोर्खा मञ्चले पारित गर्यो। अब सेवा समितिले जो हामीलाई एउटा प्रस्ताव लिएर आउनु भएको छ त्यसलाई हामीले साथ दिनेछौँ भनेर हाम्रो गोर्खा मञ्चले पारित गर्यो। त्यहाँदेखि हामीले पारित गरेर हामी लागि परेको छौँ। यो मञ्चमा शहीद सेवा समितिको मञ्चमा एउटा सिलगढी गोर्खा मञ्च छ, एउटा चिनारी फाउन्डेसन छ, एउटा आजमी साहबको दार्जिलिङ कोअपरेटिभ सोसाइटी छ।
कोअपरेटिभ सोसाइटी
अनि हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ हजुरले भनिहाल्नुभयो कि हामीलाई सबैले धेरै च्याउम्याउ च्याउम्याउ गर्छन् हो, तिमीहरू बाहिर भाग, ये गर त्यो गर भन्छन्। अब सामाजिक ढाँचा यत्रो वर्ष जसरी हाम्रो नोक्सान भयो, अब चाहिँ हामी सामाजिक कामहरू गरेर हाम्रो परिवेशलाई ठिक गर्ने एउटा ठुलो सुनौलो मौका हो। अनि
अगर हामी काम गऱ्यौँ भने देशमा हामीले अरू कुरोहरू केही भन्नै पर्दैन। जस्तो अहिले एनआरसीको इस्यु आइरहेछ, एनआरसीमा तपाईँहरूले भन्नुहुँदैछ हामी योदेखि उहाँदेखि आएको यो भन्नै पर्दैन। अगर हामीले गोर्खाहरूलाई चिनारी जो हाम्रो फ्रिडम फाइटरहरूलाई अगाडि राखेर बसौँ न, आफ्ना भन्छ देशको लागि, देश आजाद गर्नुको लागि हाम्रो दाजुभाइ मेरो हाम्रै बाजेहरूले हाम्रै बाबाहरूले यसरी कुर्बान दियो देशको लागि, त्योभन्दा ठुलो कुरो हाम्रो इक्जाम्पल के हो, त्योभन्दा ठुलो डकुमेन्ट के हो, गोर्खा चाहिँ को हो भनेर हामीले बुझाउन सक्छौँ भनेर। आज हाम्रो मेन मकसद के हो भन्दाखेरि जो क्याप्टन दलबहादुर थापालाई नेसनल लेभलमा परिचय दिने र उहाँलाई कसरी परिचय दिने एउटा बाटो, र अहिलेसम्म उहाँलाई फाँसी दिएको ब्रिटिसहरूले लाल किल्ला, दिल्लीको लाल किल्लामा 1945मा, त 45मा फाँसी लागेर अहिले गिन्नुहोस् 2020मा 75 वर्ष हुन्छ। एउटा शरम कुरो, शरम लाग्दो कुरो हो। हामी गोर्खाहरूले नै हाम्रै आफ्नै पिँढी, हाम्रै आफ्नो दाजुभाइहरूलाई, हाम्रै जसले देशको लागि यस्तो समर्पित भएर उसले कुर्बान गर्यो, आफ्नो परिवार छोडेर त्याग दियो एउटा देशको लागि मात्रै, तर हाम्रै जातिले पनि उसलाई अगाडि ल्याउनु सकेन। त्यो
यसै कोठे सभाको विषयलाई लिएर प्रस्तुत छ गोर्खा च्यानलबाट पूर्ण अन्तर्वार्ता। नमस्कार, गोर्खा च्यानलको कार्यक्रममा तपाईलाई स्वागत छ र आज गोर्खा च्यानलको स्टुडियोमा विशेष व्यक्तित्वहरू आउनु भएको छ सिलगढीबाट र उहाँहरूलाई तपाईँ समक्ष परिचय गराउन लाग्दैछु। र सर्वप्रथम मेरो दाहिने हातपट्टि हुनुहुन्छ श्री एन्ड्रू गुरुङज्यू, तपाईँलाई गोर्खा च्यानलको कार्यक्रममा स्वागत छ। र यहाँ छेउमा हुनुहुन्छ श्रीमती सुधा पार्सी छेत्री, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। आजको यो गोर्खा च्यानलमा उहाँहरूको आउने उद्देश्य श्री एन्ड्रू गुरुङज्यू जो उहाँहरू गोर्खा शहीद सेवा समितिबाट हुनुहुन्छ प्रेसिडेन्ट अर्थात् अध्यक्ष, र तपाईँलाई यो प्रश्न, तपाईँहरूको यो आउने उद्देश्य के होला कालिम्पोङ?
विशेष गरी गोर्खा सेनालाई म धन्यवाद। आज हामी कालेबुङमा आएर धेरै संस्थाहरूसँग मिटिङ पनि गऱ्यौँ र विशेष गरी मिटिङको उद्देश्य हाम्रो यो थियो कि हामीले जनवरीमा 10, 11, 12 तारिकको एउटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा क्याप्टन दलबहादुर थापाको विशेष किताब विमोचन गर्दैछौँ। त्यो उहाँ क्याप्टन दलबहादुर थापालाई एउटा राष्ट्रिय लेभलमा एउटा हाम्रो एउटा चिनारी उहाँलाई एउटा ल्याउने र अहिलेसम्म उहाँले यत्रो वर्ष 75 इयर्स लगभग हुनु आँट्यो र उहाँले अहिलेसम्म कुनै पनि गभर्मेन्टले उहाँलाई सहुलियतहरू र कुनै पनि यस्तो नगर्दाखेरि चाहिँ, रेकगनाइज नगर्दाखेरि चाहिँ हामी गोर्खा शहीद सेवा समितिले चाहिँ यो एउटा कदम उठाएको छौँ। त्यस साथमा सिलगढीको तिनवटा संस्था, सिलगढी गोर्खा मञ्च र चिनारी फाउन्डेसन र दार्जिलिङ कोअपरेटिभ सोसाइटी मिलेर यो कार्यक्रम गर्दैछौँ। र विशेष गरी यो कार्यक्रमको मकसद हाम्रो के थियो भन्दाखेरि भारतमा हामी यसरी गोर्खाहरू छरेर बसेको छौँ र गोर्खाहरूको एउटा चिनारीलाई पनि लिँदै अरू प्लस गोर्खाहरूको जो कुर्बान छ देशलाई ज्ञान पुरा गर्ने, अब उनीहरूलाई सम्झाउने, हामीले देशमा हामी त्यसै बाहिरबाट आएको होइन, हामीले यो देशलाई कुर्बान गरेको छौँ, यो देशको मिट्टीलाई हामीले जान तान मन सबै दिएर हामीले यो देशलाई बनाएको छौँ। त्यो बनाएको योगदान चाहिँ त्यसो खेरो जानु हुँदैन भनेर हामीले यो कार्यक्रम गर्दैछौँ। र विशेष गरी उहाँको परिवारलाई पनि हामी एउटा सेटिस्फ्याक्सन र उहाँको आत्मालाई पनि शान्ति पुगोस् र हाम्रो क्याप्टन दलबहादुर थापाले जो देशको लागि जो बलिदान दिनुभयो त्यसै त्यो खेरो जाने छैन र उहाँलाई हमेसा अमर बनाउनेछौँ भनेर हाम्रो एउटा सपना छ। र यसमा सपनामा हामी सबै सम्पूर्ण भारतको गोर्खाहरूलाई रिक्वेस्ट गर्छौँ र यसमा भारतवासी अरू समुदायलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हामी सबै भएर भारतको 1.25 करोड भारतीयहरूले उहाँलाई हमेसा स्मरण गरोस् भनेर हामी यस कुरालाई अगाडि बढाउँदै हामी जाँदैछौँ।
अर्गनाइजेसन आयोजना गर्नु उद्देश्य के हो अनि किन गर्नु पर्यो?
त्यो चाहिँ अलग्गै एउटा अर्गनाइजेसन हो। उहाँहरू दिल्लीमा धेरै ठुलो ठुलो जातीय विषय लिएर कामहरू गरिरहेको छन्। अब उहाँहरूले यसरी दार्जिलिङ चढेको छन्, पहाड चढे र अहिले उहाँहरू सिलगढीमा धेरै धेरै सामाजिक कामहरू गरिरहेको छन्। अनि हाम्रो चाहिँ मैले नै, I'm the founder, मैले नै सिलगढी गोर्खा मञ्च 15मा 15देखि सुरु गरेको हो र सिलगढीमा धेरै सामाजिक कामहरू गरिरहेको छौँ त्यो ग्रासरुटमा। जब शहीद सेवा समिति हाम्रो मञ्चमा आएर यो प्रस्ताव राखे र यो प्रस्ताव आजसम्म कतैबाट पनि नआएको कारणले यो एउटा गहकिलो र मेरो आफ्नै अस्तित्वको चिनारीको विषय जस्तो लाग्यो र गोर्खा मञ्चले वाकाइदा बैठक कल गरेर यसलाई पारित गरेर अहिले हामी उहाँको सहयोगी रूपमा जग्गा जग्गा गएर यो विषयलाई हामी ठेल्ने प्रयासमा छौँ।
अच्छा, यो गोर्खा शहीद सेवा समिति यो चाहिँ आयोजना फर्स्ट सुरुवात कहाँबाट भएको अनि कुन सालमा?
गोर्खा मञ्च
जुन चाहिँ तपाईँले गोर्खा शहीद सेवा समिति भन्नुहुँदैछ,
गोर्खा सेवा समितिको विषयमा अगर हजुरहरू जान्नु चाहनुहुन्छ भने चाहिँ उहाँ हाम्रो प्रेसिडेन्ट साहब आफैले भन्नुहुन्छ है।
र गोर्खा शहीद सेवा समितिको विशेष गरी 2000मा रेजिस्ट्रेसन भएको दिल्लीमै है। र उहाँलाई गोर्खा शहीद सेवा समितिले दिल्लीमा मात्रै नभएर हर प्रान्तमा, हाम्रो बेङ्गलोरमा शाखा छ, त्यसरी देहरादुनमा, त्यसरी दिल्लीमा र यसरी यहाँ सिलगढीमा पनि अन्त दार्जिलिङमा पनि हाम्रो ब्रान्चेसहरू खोलिरहेको छ। र गोर्खा शहीद सेवा समितिले अहिलेसम्म 4-5वटा एवार्ड हामीले एचिभमेन्ट गरिसक्यौँ, त्यो दुईवटा नेसनल एवार्ड र दुईवटा इन्टरनेसनल एवार्डहरू।
कुन विषयमा पाउनुभयो?
त्यसमा नेसनल एवार्डमा अहिले हामीलाई गान्धी स्मृति र गान्धी दर्शनले पनि हामीलाई एउटा हिजो मात्रै एउटा एवार्ड दिनुभयो। त्यसरी नै एउटा विज्ञान भवनबाट पनि हामीलाई त्यहाँबाट पनि एउटा गोर्खा शहीदले पायौँ। र यसरी इन्टरनेसनलमा चाहिँ हाम्रो योग फेडरेसन इन्टरनेसनल त्यहाँबाट पनि हामीले यो एवार्डहरू पायौँ
के चाहिँ गर्नुभएको थियो र पाउनु भएको?
है।
के गर्नुभएको थियो त्यसमा चाहिँ?
यसमा एवार्डमा बेस्ट हामी सोसियल एक्टिभिटिजमा त्यो उहाँले उयो गर्नुभयो।
अच्छा, सोसियल
र यसमा के गर्दैछौँ भन्दाखेरि जति पनि भारतमा हाम्रो दिल्लीमा विशेष गरी हामी दिल्ली क्यापिटलमा बस्ने हामी पपुलेसन लगभग गोर्खाहरूको 10 से 12 लाख छ। र दिल्लीमा चाहिँ केवल दिल्लीको मात्रै मान्छे होइन, हर प्रान्तबाट तपाईँ दिल्लीमा दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी, तपाईँको नर्थ इस्ट भयो, सिक्किम भयो, हर जग्गाबाट मान्छे आउँछ। तर के प्रब्लम हुन्छ भन्दाखेरि केही न केही हाम्रो चेलीबेटीहरूलाई नराम्रो तरिकाको केही न केही घटनाहरू घटिरहेको छ, रेप केसहरूदेखि लिएर भइरहेछ र हाम्रो मान्छेलाई फ्रडहरू गरिरहेको छ, या कुनै पनि ट्रिटमेन्टको इलाजको लागि आउँछ, या कुनै पनि एजुकेसनको फिल्डमा आउँछ, या उनीहरूलाई गभर्मेन्ट लेभलमा कुनै पनि मिटिङहरू गर्नु चाहन्छ भने गोर्खा शहीदले हमेसा अगाडि आएर काम गरिरहेको छ।
यो गोर्खा शहीदमा जुन चाहिँ सोसल एक्टिभिटिजमा पनि हेर्दो रहेछ र तपाईँले अहिले शहीदको जुन चाहिँ अब टाइटल छ फर्स्टमै गोर्खा शहीद सेवा समिति भन्नाले, र तपाईँहरूको अब अहिले जुन चाहिँ कालिम्पोङमा तपाईँहरूको भ्रमण छ है, त विशेष अब यस भ्रमणमा चाहिँ उद्देश्य के छ?
हजुर। यसमा गोर्खा शहीदले जस्तो कि अब नाम गोर्खा शहीद सेवा समिति हामीले यो किन बनाएको भन्दाखेरि चाहिँ कसरी गोर्खा शहीद सुरु भयो भन्दाखेरि चाहिँ कारगिल वार हुँदै थियो। कारगिल वार जस्तो सक्ने बित्तिकै कारगिलमा मर्ने हाम्रो धेरै गोर्खाहरू शहीदहरू थियो। उहाँहरूलाई हामीले कसरी चाहिँ यसलाई अब सरकारबाट हामीले आदान प्रदान गर्नु सक्छ, एउटा किनकि बोल्ने मान्छे हुनु पऱ्यो नि त। अब फौजमा भएको सिपाहीहरूलाई त कसले पनि बोल्नु नदिने, अब उहाँको परिवारहरू सही जग्गा नजाने। तर संस्थागत हुँदाखेरि चाहिँ भारत सरकारले र डिफेन्स मिनिस्ट्रीले धेरै नै उहाँ एप्रोच गरेर धेरै कामहरू गर्यो।
भनेपछि संस्थागत रूपमा चाहिँ यो एउटा तपाईँको भोइस चाहिँ सरकारसम्म पुग्न एउटा बाटो बनिएको।
गोर्खाको भोइस, हजुर हजुर।
त तपाईँलाई प्रश्न, अनि यो शहीदहरूको जुन चाहिँ तपाईँको सेवा समितिले जुन चाहिँ अब उद्देश्य तपाईँले जुन चाहिँ भोइस भन्नुभयो, त कालिम्पोङमा कुन भोइसलाई लिएर आउनु भएको छ? यस संस्थालाई अलिकति बढावा दिनै आउनु भएको होला है, त कुन चाहिँ भोइसलाई लिएर विशेष मोटिभ के छ तपाईँहरूको?
कालेबुङको एउटा संस्था अस्ति हाम्रो मिटिङमा उहाँहरू आउनुभएको थियो र उहाँहरूले भन्नुभयो यो कुरालाई त पहाड चढाउनुपर्छ, तराईमा मात्रै राख्नु हुँदैन भन्दाखेरि यो मेरो व्यक्तिगत विचार हो। कालेबुङ चाहिँ हाम्रो गोर्खाहरूको गढ मान्छु म, मेरो यो व्यक्तिगत विचार हो। जब हामी यो ठुलो काम गर्दैछौँ, नेसनल लेभलको सरकारसम्म पुग्ने एउटा कदम चाल्यौँ भने गढमा पस्नु जरुरी छ भनेर यहीँ हामी पसिहालेको छौँ। अनि कालेबुङवासीलाई नम्र निवेदन छ, जब मेरो भदै, मेरो छोरा, मेरो काका, मेरो मामा, मेरो आफन्त सरहदमा गएर वर्षौँ वर्षौँ भयो खुन बगाएको, अनि यो खुन चाहिँ अब हामीले रेकग्नाइज गर्नुपर्छ, यो खुनलाई हामीले मानिलिनुपर्छ, यो खुनको नातालाई चाहिँ अब हामीले आगे देखभाल गर्नुपर्छ भन्ने एउटा विचार आयो र हामी सर्वप्रथम पहाड चढ्नुभन्दा सर्वप्रथम चाहिँ हामी कालेबुङलाई नै गऱ्यौँ। कालेबुङमा धेरै धेरै बुद्धिजीवीहरू छन् अनि साधारण मान्छे पनि जातिभन्दा मरिमेट्ने व्यक्तिहरू अनुभव भएर यहाँ कालेबुङ पसेको हो।
यसमा तपाईँले विशेष यसमा तपाईँहरू आउनु त भयो, आज गोर्खा च्यानलको माध्यमबाट सायदै दर्शकवृन्दले केही परिचय विषय लिएर त सुन्नु भइरहेको होला। त तपाईँहरूको अब आगामी कार्यक्रमको लागि कालिम्पोङको मानिसहरूलाई के तपाईँहरूको सन्देश छ?
मलाई सोध्नु हुँदैछ?
हजुर हजुर हजुर।
हेर्नुहोस् है, अब धेरै धेरै भन्नु त केही पनि छैन। हामीले धेरै गुमायौँ अहिलेसम्म। हामीले जो गोर्खाल्यान्ड आन्दोलन पनि एउटा शोधको, एउटा रिसर्चको विषय जस्तो मलाई लाग्छ र हामीले अब राजनीतिबाट हामी ढले तापनि सामाजिक व्यवस्थाहरू, सामाजिक विषयहरू यति साह्रो हामी टुटिसक्यो अनि अब हामी जुटौँ भन्ने एउटा विषय लिएर अनि कालेबुङवासीलाई भन्नु चाहन्छु कि तराईमा एउटा हामीले पहिला माथि चौरस्तामा गर्ने प्रयास पनि थियो यो विषयलाई लिएर, शहीदको विषयलाई लिएर। तर हामीलाई लाग्यो कि यो शहीदको विषय त हामी हाम्रो शहीदको विषयको खुनको चिनारी भन्ने जो एउटा सम्बोधन लिइरहेको छौँ, यसलाई चाहिँ हामीले तराईमा गर्नु छ। तराई चाहिँ एउटा नर्थ इस्टको एउटा एकदम मुख्य द्वार हो र अन्य समुदायलाई चाहिँ हामीले बताउनु जरुरी छ हाम्रो विषयवस्तुहरू देखाएर। त्यसकारण कालेबुङले हामीलाई हरेक एङ्गलबाट हामीलाई सहयोग पुर्याउँछन् भन्ने हामीलाई लाग्छ। किन
शहीद भन्नाले शहीद देशभरि नै भइरहेछ, विभिन्न जातिमा छन्, गोर्खाहरू पनि छन् है। त आज शहीदको रगत सेवा समितिको सम्बन्धमा गोर्खावासी जो गोर्खा लिजेन्डहरू छ उनीहरूको यसमा भूमिका तपाईँहरूबाट के हुन्छ
हुन्छ।
उनीहरूको निम्ति?
विशेष गरी अहिले हामीले गोर्खा शहीद सेवा समितिको विशेष गरी रूप रङ हामीले के लिएको छौँ भन्दाखेरि फ्रिडम फाइटरदेखि लिएर हामीले विशेष गरी फ्रिडम फाइटर र हाम्रो जति पनि कारगिलदेखि लडाइँ भएर हामी गोर्खाहरूलाई एउटा अस्तित्व एउटा उयो भएको छैन, कहीँ न कहीँ लाग्छ कि हामीले न्याय पाएको छैन, हामी जस्टिसै पाएको छैन भन्ने कुरा भइरहेको छ। र कहीँ न कहीँ हामीलाई यस्तो जग्गामा छौँ कि हामी एकदमै भारत सरकारमाथि, भारत सरकारलाई पनि यो तरिकाले हामी देखाउन सकेको छैन कि हामी एउटा मसिनेरी मात्रै भएर काम गरिरहेको छौँ। हामी मसिनेरी होइन, हामीले दिल तन मन भएर हामीले देशको सेवा गरेको छौँ र त्यो देशको सेवा चाहिँ कसरी योगदान हामीले पाउनुपर्ने, त्यसको भारत सरकारले हामीलाई के लेभलमा कुन चाहिँ नजरले हेर्नुपर्ने भनेर धेरै क्वेसनहरू छ। र यसलाई हामीले विशेष गरी फ्रिडम फाइटरको हामीले अगाडि बढाएको कारण चाहिँ फ्रिडम फाइटर चाहिँ भारतको हरेक कम्युनिटीले सेल्युट मार्ने हो, हरेक कम्युनिटीले यसलाई योगदान दिएको छ, गरी पनि रहेको छ। र अरू पनि वारमा जो लडाइँ भएको छ त्यसको पनि शरणान्वित उनीहरूले गरेको कामहरूलाई त यसै खेरो नजाओस् भनेर हामी आज आएर यसलाई अगाडि बढाउँदैछौँ। र शहीदलाई पनि मात्रै, शहीदको परिवारलाई एउटा पाउनुपर्ने अधिकारहरू।
कार्यक्रमले एउटा मेसेज रहोस्, हाम्रो भाइ बहिनीहरूले जो योगदान दिँदैछ तिमीहरूको त्यो योगदान त्यसै खेरो जाँदैन, कहीँ न कहीँ तिमीहरूको एउटा सुनौलो अक्षरले लेख्नेछ भनेर चाहिँ भावी पिँढीहरूले तिमीहरूको नाम हमेसा पढ्नेछ, अमर गर्नेछ भनेर हाम्रो यो कदम हो।
जुन चाहिँ लेजेन्डहरू थियो जो आफ्नो देश भारतको निम्ति उहाँले आफ्नो बलिदान दिनुभयो है, त उहाँहरूको धेरैको नामहरू त छन्, किताबतिर पनि छन्, पढ्ने पनि गर्छन्, तर यस्ता गोर्खा लेजेन्डहरू छ जो सायद किताबमा पनि नरहेकोहरू हुनुहुन्छ र उनीहरूका परिवारहरू पनि हुनुहुन्छ। यो विषयहरूलाई लिएर मनन चिन्तन के गर्नुभएको छ?
अच्छा, त्यो चाहिँ विषय यस्तो छ, त्यो दलबहादुर थापाजीको शहीद कप्तान दलबहादुर थापाजीको विषयवस्तुलाई मात्रै लिएर हामी किताब विमोचन गरेर त्यहीँ सिद्धाउने होइन। अब हामीले शहीदको विषयवस्तुलाई पक्रेको छौँ। अब हामीले सोच्दैछौँ हामीले एउटा शहीद स्मारक बनाऊँ भनेर। त्यो शहीद स्मारक बनाएर एउटा ट्रस्ट बनिन्छ। त्यो ट्रस्टले जति पनि शहीदहरूको फ्यामिलीहरूको दुख दर्द, एडुकेसन छ, हेल्थ छ, बहुत कुछ छ, त्यसलाई हामी मिडिएटर भएर सरकारसँग हामी लागि पर्ने भन्ने हाम्रो विषयहरू छ। अनि जति पनि हाम्रो शहीद भए त्यसमा धेरै धेरै एवार्ड विनरहरू छन्, परमवीर चक्र, शौर्य चक्र, ठुलो ठुलो एवार्डहरू छन्, त्यो पाउँछन्, गएर रिटायर्ड लाइफ अननोन हराउँछन्। तर अब हामीले चाहिँ उनीहरूलाई रेकग्नाइज गर्नुपर्छ भनेर, किनभने त्यहाँ मराठा पल्टन छ, त्यो अरू अरू जातको पनि पल्टन छ, उनीहरूले आफ्नो आफ्नो स्टेटले आफ्नो शहीदहरूलाई सबै लुक आफ्टर गर्छन्, कति क्याजुअलिटीहरू हुन्छ हो।
हजुर हजुर,
त यता चाहिँ हाम्रोहरू इन्टिरियर गाउँबाट गएको हुन्छन्, अनि उनीहरूको फेसिलिटिजहरू सरकारले के रणनीति बनाएको छ उहाँसम्म पुग्दैन। त्यसकारण अब यो चाहिँ हामी मिडिएटर भएर आगे यसलाई बढाउने भएको छ। अनि हजुरले सोध्नुभयो आगे अझै जो हाम्रो शहीदहरू भए उहाँहरूलाई हामी कसरी गर्छौँ भनेर भन्नुहुँदाखेरि चाहिँ हामीले एउटा शहीद पार्क बनाउने प्रयासमा छौँ, अब बनाउँछौँ निश्चय नै, अनि त्यो पनि सिलगढीमै बनाउँछौँ भन्ने हाम्रो एउटा प्रण छ। अनि त्यहाँ एउटा वाल बनाएर जति पनि हाम्रो शहीद भए हामी त्यसमा लागि पनि परेको छौँ। कतिवटा बुक्सहरू पनि रिसर्च हुँदैछ, किनभने रिसर्च नगरिकन त्यहाँ हाल्नु पनि मिल्दैन। अनि त्यो सबै सकेर हामीले एउटा खासा रूपमा हाम्रो नानीहरूको लेगेसी हो भन्ने हिसाबले त्यसलाई हामी वालमा पुरा हामी शहीदहरूको पराक्रमहरूलाई ट्यागिङ गर्ने।
जस्तै दिल्लीमा छ इन्डिया गेटमा, जस्तै शहीदहरूको।
हामी इन्डिया गेटमा छ,
इन्डिया।
इन्डिया गेटमा त एउटा जस्ट सोभिनार टाइपको छ, तर यहाँ चाहिँ हामी पुरा भारतमा बसेका हाम्रा गोर्खाहरू जसले चाहिँ यति साह्रो हाम्रो देशको निम्ति मरिमेटे, अनि त्यो शहीद भनेको त्यो शहीद जो चाहिँ मरिमेटे र जो शहीद भएर गए मात्रै होइन, उनीहरूसँग उनीहरूको परिवारको ठुलो कन्ट्रिब्युसन छ।
हजुर।
The children अनि बच्चाहरू अनि त्यो विधवा महिला आमा बाबाको इमोसन छ, भावना छ, उसको त्यो परिवार डल्लै सेक्रिफाइस गर्छ त्यो शहीदसँग। अन्त उनीहरूलाई अब हामीले रेकग्नाइज गर्नुपर्छ भन्ने विषयवस्तु हो। कोही न कोही यो विषयमा बोल्नु जरुरी छ। अनि आफ्नो खुनको साइनो आफूले जगेडा गर्नुपर्छ, आफूले त्यसलाई हिसाब किताबमा लिनुपर्छ, आफूले श्रद्धाञ्जली दिनुपर्छ। मेरो चिज हो, म लुक आफ्टर गर्छु, मेरो खुनको साइनो म हेर्छु नि भन्ने एउटा विषय हो।
भारतीय शहीद सेवा के अरे भारतीय शहीद सेवा समिति जुन चाहिँ तपाईँहरूको यो छ नि आयोजना, जुन चाहिँ मुख्य द्वार भनौँ, घर भनौँ, यसमा गोर्खा भन्नाले अब गोर्खा पहाड क्षेत्रमा धेरै नै छन्, अब जस्तै विभिन्न जातिहरू छन्, त गोर्खा कसलाई मान्नुहुन्छ त?
गोर्खा हाम्रो लागि जति पनि जात छन् सबै मिलेर सिङ्गो गोर्खा भनेर मानिलिन्छु। किनभने जति पनि राई लिम्बू अहिले बोर्डहरू छ त्यही नै भित्र नै गोर्खा बाँच्छ, त्यही नै मिलेर नै एउटा गोर्खा छ, त्यो हामी मानिलिन्छौँ।
तपाईँको यसमा त्यो छ?
विशेष गरी एउटा हामीले म्याडमले भन्नुभयो जो पार्कको लागि, त्यो पार्कको एउटा ऐतिहासिक हुनेछ। सायद हाम्रो कतिजना दाजुभाइहरूलाई थाहा पनि छैन होला, कि हामीले देशलाई कतिजना हामी सेक्रिफाइस गऱ्यौँ र इभन भारत सरकारकोमा त डकुमेन्ट छ, तर भारत डकुमेन्टमा उनीहरूलाई डकुमेन्टमा त भर्बली थाहै छैन।
हजुर।
र अहिले हामीले यो पनि चाहिरहेको छौँ कि भारतमा हाम्रो फ्रिडम फाइटरहरूको बडे बडे युनिभर्सिटीमा उनीहरूको नाम आओस्। जसरी अरूको शहीद भगत सिंहको नाम आउँछ भने हाम्रो क्याप्टन दलबहादुर थापा, दुर्गा मल्लको किन आउँदैन? त्यसरी हामी चाहन्छौँ त्यो पनि एउटा बडे लेभलमा युनिभर्सिटीमा या कुनै पनि उयसमा हाम्रो भाइ बहिनीहरूले पाओस्, त्यसमा पढ्नु पाओस् भन्ने एउटा चाहन्छौँ हामी। र यो स्मारक पार्कमा के हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले धेरै जग्गा हामी गयौँ, त्यसमा हिमाचलमा भयो, देहरादुनमा भयो, तिम्रो मणिपुरमा भयो, त्यहाँदेखि यता आसामतिर धेरैजना हाम्रो शहीदहरू भएको छ, जसले यिनीहरू फ्रिडम फाइटरहरूको एउटा इक्जाम्पल गऱ्यौँ। धेरै फ्रिडम फाइटरहरूको उहाँ स्ट्याचु बनाएर जग्गा जग्गामा कुना कुनामा छ, तर सीमित त्यहीँ गाउँको त्यहीँ स्टेटलाई मात्रै थाहा छ, तर बाहिरको मान्छेलाई थाहा छैन। र यो एउटै ठाउँमा बनाउँदाखेरि चाहिँ हाम्रो पुरा भारतमा बसेको गोर्खाहरूले पनि देख्ने थाहा पाउने भयो कि भाइ यो ठाउँबाट यति मान्छे शहीद भएको रहेछ, यो ठाउँबाट यति मान्छेले यो सालमा कुर्बान गरेको छ, त्यो लेभलमा। अरू नेक्स्ट अर्को के छ भन्दा परमवीर चक्र, जस्तै धनसिंह थापा भयो, त्यसरी नै अरू पनि अशोक चक्र छ, वीर चक्र छ, त्यसरी धेरै धेरै चक्रहरू पायौँ।
हजुर। हजुर।
तर उहाँहरूलाई कसैले नै त्यो गरेन क्या, एउटा विचारहरू हुनु, उनीहरूले थाप्यो एउटा चक्र बनाएर त्यहाँबाट घरमा गएर बस्यो। अन्त बेला बेलामा कहीँ कार्यक्रम भयो भने हजुरले अशोक चक्र पाएको थियो, नमस्कार, त्यति गरिदियो। तर समाजले कसरी त्यसलाई एउटा राम्रो लेभलमा ल्याउने, एउटा ऐतिहासिक एउटा डकुमेन्ट बनाओस्, त्यसको नाममा किताबहरू छापोस्, त्यसको के अरे बायोग्राफी बनाओस्, त्यसको हाम्रो भिडियोहरू बनाओस्, होइन, त्यस्तोहरू केही न केही डकुमेन्टहरू होस्। त्यसले के हुन्छ भन्दाखेरि त्यो हाम्रो एसेट हो।
हजुर।
आउने दिनमा हामी एउटा त्यो अरू कम्युनिटीको हेर्नु न, यति बिना उनीहरूले आफ्नो सानो सानो चिजले र हर चिजमा उनीहरू अगाडि काम गर्छ, भाइ बहिनीहरूलाई हर चिजमा कम्युनिटीहरूलाई अगाडि बढाएर राख्छ। तर हामी यत्रो ठुलो सम्पत्ति, यत्रो ठुलो एसेट हुँदा पनि हामी अहिले पछाडि छौँ। त यो बडा दुःखको कुरा। तर पनि हामी हरेस खाँदैनौँ र जति पनि हामी दाजुभाइ गोर्खाहरू छौँ, हामी कुनै पनि प्रान्तमा बस्ने भाइहरू छ र उहाँहरूले पनि एउटा मनमा सबैको छ गोर्खा चाहिँ एक भएर हाम्रो जातिलाई अगाडि बढाउँ र जातिको एउटा चिनारी छ, त्यो चिनारीलाई चाहिँ हामी देखाउँ भारत सरकारलाई। अब जस्ट अहिले तपाईँहरूले हेर्नुभएको छ, रिसेन्टली आसाममा एनआरसीको इस्यु आयो, अब बङ्गालमा पनि एनआरसीको इस्यु आउँछ।
यस।
त एनआरसी भन्ने कुरो के हो? अगर जिस दिन हामीले यो भारतमा गोर्खा के अरे शहीद क्याप्टन दलबहादुर थापा, दुर्गा मल्ल जस्तो मान्छेलाई हामीले यहाँ पार्लियामेन्टमा बिल पास गरौँ न, उहाँहरूले चाहिँ देशलाई कुर्बान गरेको, उहाँले चाहिँ यस देशको लागि चाहिँ मरिमेटेर उहाँले फ्यामिली छोडेर, जातलाई छोडेर, घरबार छोडेर फाँसीमा लागेको, उनीहरू खुसी हाँसेर भन्नुभएको छ म मरेर गए पनि भोलि म भारत आजाद हुन्छ भनेर क्याप्टन दलबहादुर थापाले भन्नुभएको थियो। र उहाँले त्यस्तो भावना लिएर उहाँले देशको लागि आफ्नो परिवारलाई आउने जेनेरेसनलाई छोडेर जानुभयो। आज हामी कसरी त्यसरी लतारिङ्गै भएर हामी यस्तो हालतमा छौँ, बडा त्यो एउटा दुःखको कुरो। र आज हामीले एनआरसीलाई केही पनि होइन, एनआरसी जिस दिन हामीले यो किताब हामी गर्छौँ, क्याप्टन दलबहादुर थापा जस्तो, दुर्गा मल्ल जस्तो हामीले देशलाई आजाद गर्नु लागि हाम्रो योगदान छ भने को भन्छ हामी विदेशी भनेर भन्नै सक्दैन।
कालिम्पोङमा तपाईँले भन्नुभयो जस्तो बुद्धिजीवीहरू छन्, पोलिटिकल नन पोलिटिकल संस्थाहरू धेरै छन्, त उनीहरूको बाट अपेक्षा के राख्नुहुन्छ तपाईँ?
जब जातिको कुरा आउँछ सिर्फ जाति भइदिनुहोस् भन्ने एउटा मेरो उयो छ। अदरवाइज त आफ्नो आफ्नो विचारधारा छ, आफ्नो आफ्नो कार्यक्रम छ, आफ्नो आफ्नो रणनीति छ, सबैमा जानुहोस्, सबै पार्टी गर्नुहोस्। तर जब जातिको भन्दा पनि जातिको भित्रको बहने खुन जब शहादत गर्छ त्यति बेला चाहिँ हामी एक भएर हामी आफ्नो परिचय दिउँ, खुनको साइनो चाहिँ निभाउँ, अदरवाइज म चाहिँ चमेरा हुन्छु भन्ने विचार गरिरहनु होला। ज्यादै चमेरा भयो भने त अर्काले पनि भन्छ यो त खुनको साइनो त आफ्नो भएन भने यो मेरो कसरी होला भन्ने प्रश्न चाहिँ खडा हुनु नदिउँ भन्ने सबैमा मेरो अनुरोध छ।
र अन्तमा जुन चाहिँ यो तपाईँहरूको यो समिति छ, यो समितिमा मानिसहरूले सायदै यो जुन चाहिँ परिचय कार्यक्रम तपाईँहरूको गोर्खा सेवा समिति जो सिलगढीबाट तपाईँहरू आउनु भएको छ, यो कुरालाई लिएर उहाँहरूले तपाईँहरूसँग सम्पर्क गर्नु चाहला, तपाईँहरूको अफिस अथवा कार्यालय अनि खोजी गर्नु थाल्छन् होला, त उनीहरूले सम्पर्क गर्नु परेमा कसलाई अनि कुन नम्बरमा कता आउनु पर्ने?
नेसनल इस्यु हो, एउटा हाम्रो फ्रिडम फाइटर देशको स्वतन्त्र सेनानी भनेर त्यसले गर्दाखेरि हामीलाई एकदमै लाग्छ। अरू विशेष गरी अहिले बहिनीले भन्यो जस्तो कि उहाँलाई सोध्नु भयो पोलिटिकली कुरामा एकदमै यो नाजुक इस्यु छ अहिले हाम्रो पहाडमा र हाम्रो दार्जिलिङ तराईमा। हामीलाई जसले पनि त्यही कुरा राख्यो, हामी पोलिटिकल एकअर्कामा बाँटेको छौँ, एकअर्कामा हामीलाई छ। तर म सबै पोलिटिकल पार्टीहरूलाई हामी हात जोडेर रिक्वेस्ट गर्छौँ, यो पोलिटिकल पार्टी कुनै पनि पोलिटिकल यसमा होइन, यो हाम्रो जातिको मात्रै होइन, यो देशको कुरा छ, देशको सवाल छ, एउटा फ्रिडम फाइटरको कुरा छ। यसमा अगर हामी सबै एक भएर हामी काम गऱ्यौँ भने कहाँ पोलिटिकल आयो? पोलिटिकल पार्टी त एउटा आफ्नो नाममा छ नि, तर हामीले उहाँहरूलाई पनि के गरेको छौँ भन्दा त्यही दिन नै पोलिटिकल पार्टी सबलाई बोलाएको छु, कसैलाई पनि छोड्दैन हामी।
जनवरीमा जुन चाहिँ कार्यक्रम हुने वाला छ सिलगढीमा।
त्यो कार्यक्रममा त्यो मेसेज किन दिनु चाहन्छु भन्दाखेरि चाहिँ फ्रिडम फाइटर चाहिँ देशको लागि लड्यो, उसले गर्दा आज देशमा हामी छौँ। यो पोलिटिकल पार्टी कहाँबाट आयो? अगर उनीहरू नभएको भए आज देशको पोलिटिकल पार्टी आउँथ्यो र? हुन्थेन नि त। त त्यही कारणले सबै पोलिटिकल पार्टीहरूलाई हामी एक छतमा राख्दैछौँ, एउटै ठाउँमा राखेर उहाँहरूको हातबाटै विमोचनहरू गराउँदैछौँ। त यो एउटा मेसेज जान्छ कि भाइ हामी सबै पोलिटिकल पार्टी चाहिँ जग्गामा छ पार्टी, तर जब हामी राष्ट्रको हितमा कुरा आउँछ, कुनै पनि महात्मा गान्धी हो, चाहे दलबहादुर थापा हो, चाहे हाम्रो भगत सिंहको कुरा हो, चाहे सुभाष चन्द्र बोस हो, या कुनै पनि लेभलको हामी फ्रिडम फाइटरको कुरा आउँछ, हामी सब एक साथमा हुन्छौँ। त्यो चाहिँ मेसेज हामी दिन चाहन्छौँ। अब यहाँ पहाडमा र हाम्रो एरियामा एउटा सानो विचारधारा लिएर हामीले गर्नु हुँदैन। यो राष्ट्र कुराको एउटा नेसनल इस्यु छ, यसलाई हामीले कसरी एउटा यो पनि हुनुपर्ने। अब हामी जातिले मात्रै होइन, सबै अरू कम्युनिटीले पनि हामीलाई यो भन्दैछ कि भाइ उहाँ चाहिँ फ्रिडम फाइटर हो। अब इभन हाम्रो दिल्लीमा एउटा टिम छ, त्यसमा हाम्रो चिफ प्याट्रन हाम्रो कर्नल भी कुमार, के अरे बिएन कुमार हो। उहाँ को हो भन्दाखेरि चाहिँ एउटा केरलान हो, केरलाको मान्छेले हामीलाई सपोर्ट गर्दैछ। त्यसरी नै डक्टर नायर भनेर उहाँ वेदान्त हस्पिटलको चिफ वो राम्रो मेडिसिन वो के अरे डक्टर एमडी पनि हुनुहुन्छ। र उहाँहरू अरू प्लस अरू पनि कतिजना हाम्रो ग्रुपमा छ, मिडियाहरूले सपोर्ट गरिरहेछ, अरू अरू कम्युनिटीले पनि सपोर्ट गरिरहेछ। उहाँहरूले भनिरहेछ भाइ यो तपाईँहरूको एकदमै ठुलो काम गर्नुहुँदैछ, त यसरी नै तपाईँहरूले गर्नु।
राष्ट्रव्यापी कार्यक्रम
त अब यहाँ आएर चाहिँ यहाँनिर चाहिँ अलिकति हामीले कहीँ जग्गा जाँदाखेरि धेरै कुराहरू सुन्यौँ, धेरै कुराहरू हामीलाई लाग्यो र हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ दाजुभाइहरूलाई सबैलाई, हामी एउटा एक भएर हामी यो कार्यक्रमलाई सक्सेस बनाऊँ र भारत सरकारलाई पनि एउटा मेसेज दिउँ, राम्रो मेसेज। भारत सरकारले पनि यो मेसेज राम्रो पाउनुहुन्छ, किनकि इन्डिपेन्डेन्ट फाइटरलाई त्यो हामीले त्यो कदर दिँदैछौँ, रेस्पेक्ट दिँदैछौँ। अभियसली आउने भाइ बहिनीहरूले सिक्छ कि देशमा हामीले अगर देशको सुरक्षा गर्दा र देशको हितमा काम गर्दा हामीले अवश्य एउटा उयो पाउने रहेछौँ, के अरे त्यसको राम्रो अझ पाउँछौँ भनेर हौसला बढ्छ। नतर हुनसक्छ हाम्रै केटाहरू गलत जग्गा जानुसक्छ, तर तिनीहरूलाई त्यो गलत जग्गाबाट बचाएर राम्रो सोसाइटीमा हामी मुभ गर्ने, हाम्रो सोसाइटीको पनि के केहरू कमी छ त्यसलाई पनि अगाडि बढाउँछ नि।
हुनसक्छ। कति बेला विन्टरको छुट्टी, समरको छुट्टी, के के छुट्टीहरू हुन्छ, नानीहरू कता कता घुम्नु मन गर्छ हुनसक्छ। एउटा सिलगढीमा जुन तपाईँहरूले एउटा गोर्खा शहीद सेवा समितिद्वारा जुन तपाईँहरूले एउटा कोसिस गर्नुभएको छ, जुन चाहिँ एउटा जमिन लिएर 5 एकरको शहीदहरूको एउटा लेजेन्डहरूको नाममा त्यो जग्गा पनि उनीहरूको लागि एउटा नयाँ ढोका अर्थात् नयाँ ज्ञानको लागि एउटा विशेष जग्गा हुनसक्छ है। अनि तपाईँले हजुर हजुर म्याडम,
यसमा अलिकति हजुरलाई टोक्दै भए पनि अलिकति अघि बढाउँ भनेर। अनि यहाँ गोर्खा च्यानल हामी बहुत आभारी छौँ, उहाँहरूले हामीलाई यति सपोर्ट गर्नुभयो।
हजुर
र यही च्यानल मार्फत यो पनि भन्नु चाहन्छु कि कतै नसोच्नुहोला गोर्खाले अर्को इस्यु लिएर फेरि आगे गडबड पो गर्छ कि भनेर कतै नसोच्नुहोला। हामी यो भन्नु चाहन्छौँ कि हामी पनि नेसनल लेभलको देशलाई हामी अगाडि बढाउने, देशलाई स्ट्रङ बनाउने, देशलाई सुरक्षित राख्ने कदमहरू हामी पनि चाल्नु सक्छौँ हामी यो भूमिमा बसेर भनेर। हामी यो देशव्यापी कार्यक्रम हो, राष्ट्रव्यापी कार्यक्रम हो, यो क्षेत्रीय कार्यक्रम बिल्कुलै होइन। अनि अन्य समुदायमा हाम्रो विनम्र निवेदन छ, तपाईँहरू र हामीमा केही फरक छैन। तपाईँ गोर्खा शहीद पनि तपाईँहरूकै शहीद हो, तपाईँहरूको शहीद पनि हाम्रै शहीद हो। केवल एउटा गोर्खा शहीद भनेर एउटा हामीले त्यो राखेको मात्रै हो। अदरवाइज शहीद जति पनि छन्, थल सेना, जल सेना, वायु सेना, सबै देशको सेना हुन्, कसै जाति धर्म पार्टीको बिल्कुलै होइन। नि हजुरहरूले यो गहन विषयलाई सम्झिनु होला। हाम्रो फिल्ड मार्शल मानिक शाहजीले भन्नुभयो कि गोर्खालाई कति एप्रिसिएट भयो। त्यही एप्रिसिएसन चाहिँ हामी हाम्रो नानीहरूलाई बताउनु चाहेको मात्रै हो। अदरवाइज यो शहीद चाहिँ देशको शहीद हो, गोर्खा पनि होइन, मराठा पनि होइन, पन्जाबी पनि होइन, देशको शहीद सम्झियो, भारतीय शहीद सम्झ्यौँ होला।
भारतीय। अनि यसमा तपाईँले जुन चाहिँ जो शहीद त भन्नुभयो, यो अब गोर्खा सेवा समितिले त जस्तै अब जुन चाहिँ शालिगहरूको निम्ति उहाँ डकुमेन्ट्सहरूको निम्ति तपाईँले काम गर्नुहुन्छ, पहिला एक्टिभिटिज सोसियल एक्टिभिटिजहरू गर्नुभएको छ। त यहाँ कालिम्पोङमा मैले देखेको छु, सायदै अन्य जग्गामा पनि होला, यस्ता यस्ता जो सैनिकहरू सिपाहीहरू हुनुहुन्छ, कोही ठुलो ऱ्याङ्कको पनि छन्, कोही सानो ऱ्याङ्कको पनि छन्, उनीहरूले देशको निम्ति उहाँहरूले यति लडाइँ लडे, देशलाई अब हामीलाई बचाउनका निम्ति उहाँहरू कति इन्जर्ड भएको छन्, कति अब बुढापाका भएका छन्, स्टिल उहाँहरू जीवित छन्। तर उहाँहरूलाई एउटा हुन्छ नि एउटा सरकारी तौरमा एउटा सानो कार्यक्रममा उपस्थित भएको मात्र हामी देख्छौँ, त उनीहरूको लागि के सोच्नु भएको छ?
एउटा मैले राम्रो कुरा गरेँ। यसमा के छ भन्दाखेरि गोर्खा शहीद सेवा समितिबाट हामीले यसमा धेरै अध्ययन पनि गर्दैछौँ। इभन डिफेन्स मिनिस्ट्रीसँग पनि बातचित भइसकेको छ। इभन हाम्रो आर्मीको अहिले विपिन रावतजीसँग पनि हाम्रो दुईवटा मिटिङ भइसक्यो।
हजुर
र विशेष गरी गोर्खा शहीद सेवा समितिले चाहिँ सेकेन्ड वर्ल्ड वारमा जो बाजेहरू मऱ्यो, जो बाजेहरूले लडाइँ गरेर बोजूहरू अहिले जिन्दा छ, तिनीहरूलाई पेन्सन पनि दिलायौँ।
हजुर हजुर।
उहाँहरूको यस्तो पनि कि अब तर उहाँहरूलाई भारत सरकारलाई धन्यवाद, डिफेन्स मिनिस्टरलाई पनि, उहाँहरूले के भन्यो भन्दाखेरि रिगार्ड गर्यो। इभन डकुमेन्ट थिएन, ओन्ली आइएनए लेखेको थियो र उहाँ नाम थियो, एउटा सानो पट्टा थियो, सानो कागज यत्रो थियो, उहिलेको कागज पहेँलो खालको पेपर थियो। त्यति आधारमा पनि उहाँहरूलाई हामीले पिटिसन लेखेर दिँदाखेरि कमसेकम 10 से 12 जनाको हामीले पेन्सन दिलायौँ दार्जिलिङमैमा। आज पनि हो।
पेन्सन तपाईँले दिलाउनु भयो, उहाँको फ्यामिलीले पाउनु भयो, तर जो त्यस बखत वारमा थियो उनीहरू नै स्वयं जीवित पनि हामीले अहिलेसम्म देखेका छौँ। उनीहरूलाई केवल एउटा कुनै प्रोग्राममा हामी उहाँहरूलाई खदा लगाएको देख्छौँ, सानो लिफामा केही उहाँलाई अब शुभकामना दिन्छन् होला, त उहाँहरूको निम्ति पनि त के त के त हुनु आवश्यक छ जस्तो लाग्दैन?
बिल्कुल। अब त्यसैको लागि
जो चाहिँ जसले चाहिँ देशको निम्ति स्वयं लडेको छ, लड्नेको कारणले घरका परिवारले त अनुदान पाइरहेछन्, सहयोग पाएको छ, त उनीहरू नै पनि जीवित छन् त उनीहरूको लागि हेल्थ इन्सुरेन्स हुनुपर्ने के के धेरै कुराहरू हुन्छ। किनभने पहिला पहिला ती कुराहरू थिएन, अहिलेको जुन चाहिँ अब सैनिक या सरकारी तौरमा इन्सुरेन्स के केहरू हुन्छ, त त्यस बखतमा जो चाहिँ अब 500-700 रुपियाँमा हुलमुलमा तानेर लगेको आर्मीहरूको कथा पनि होइन सच्चाइ सुनेको हो, त उनीहरूको लागि सायदै त्यति बेला ती सबै कुराहरू सरकारी तौरमा थिएन होला, त उनीहरू त कतै फालिङ्ग भएको छैन यस समयमा पनि।
बिल्कुल बिल्कुल, एकदमै यो हामीले दुई तिनवटा कम्प्लेन यस्तो हामीले पाइरहेको छौँ। तपाईँले भने जस्तै त्यस्तै बिचराहरू कतिजना आर्मीमा त्यति बेला आयो होइन, त्यस्तो मान्छे मरेको हुन्छ, कतिजनाले घरबारमा त्यो भएर अहिले पनि विशेष रिसेन्टली पनि कतिवटा वारमा अहिले लडाइँ भएको मान्छेहरूले कतिजनाले पक्का पेन्सनहरू पाएन, कतिजना वापस आयो, अहिले पनि कतिजनाको भनेको जस्तो केही पनि भएन। यसमा अलिकति मैले यो हेरेँ, हर कम्युनिटीमा मैले यो फिल गर्दैछु, जुनै पनि डिफेन्समा मान्छे मरेर आउँछ या शहीद भएर आउँछ, तर नेपालीहरूलाई काहीँ न काहीँ अलिकति हामी गोर्खाहरूलाई काहीँ न काहीँ त्यो सेकेन्ड टाइपको त्यस्तो म्याटर गरिरहेको जस्तो लाग्छ। अन्त यो चिजमा बडा दुःख त लागिरहेछ। तर यही कुरा हामीले राखेको छौँ डिफेन्स मिनिस्ट्रीसँग बात गर्दाखेरि चाहिँ उहाँहरूले भन्यो तपाईँहरूले किन त्यस्तो सोच्नुहुन्छ र तपाईँहरूसँग त्यस्तो केही प्रब्लम छ भने हामी माथि राख्नुहोस्, अगर हामीले गरेन भने त तिमीहरूले सुहाउँछ भन्ने कुरा पनि गर्नुभयो। त हामीले राखेको छौँ। र म यो चाहन्छु जति पनि हाम्रो शहीद भएको छ भाइहरू, जति पनि परिवारहरू होला र जसले पनि पेन्सन पाएको छैन उहाँहरूलाई म आग्रह गर्छु उहाँहरूले हामीलाई स्वयं कन्ट्याक्ट गरोस्। जुनै पनि लेभलमा हामीले बात गर्नु पऱ्यो भने त्यो हामी उहाँहरूलाई न्याय दिलाउँछौँ। इभन उहाँको परिवारलाई या कुनै पनि वारमा त्यस्तो भएर अहिले पनि बेचैनी कतिजना होला, अहिले पनि त्यो सेकेन्ड वर्ल्ड वारमा लडाइँ गरेर भएको होला, त उहाँहरूले हामीलाई कन्ट्याक्ट गरोस् न, उहाँहरूलाई हामी पेन्सन दिलाउने।
जीवित छन्, अहिले पनि छन् कालिम्पोङमा। अब उहाँहरू जीवित छन्, सायदै एक्लै होलान्, कसको परिवार नहोलान्, त उनीहरूको लागि खोजी गर्नु पनि यो सायदै यो समितिबाट आवश्यक छ जस्तो लाग्यो।
बिल्कुल बिल्कुल।
अच्छा, यो हजुरले यो जो प्रश्न राख्नुभयो कसरी वेलफेयरको काम हुन्छ भनेर, त त्यो वेलफेयरको काम चाहिँ उनीहरूको यो एसोसिएसनहरू हुन्छ हो।
हजुर हजुर छ,
अन्त डिएसएसए बोर्ड छ दार्जिलिङको डिस्ट्रिक्ट वाइज है। अन्त सायद उहाँहरूले एज पनि भयो होला, अन्त फरवर्ड गर्नु सक्दैनन् होला आफ्नो म्याटरहरू है।
आउनु सक्दैनन्। हजुर
त त्यो ग्राममा या त त्यो जो गाउँठाउँमा बस्छन् त्यहाँ कति अर्गनाइजेसनहरू छ, त्यसको थ्रुबाट च्यानलाइज गरेर मेन सेन्टरमा पठाइदियो भने त्यो म्याटर हुन्छ नि त। जग्गा जग्गाबाट आउँछ म्याटर, चेक हुन्छ, कसलाई प्रायोरिटी दिनु पर्यो, कसको कन्डिसन के छ, को डिप्रेसनमा छ, को फ्यामिली छ। अनि कालेबुङसँग सम्पर्क राखेर कालेबुङमा कालेबुङकै काम गर्नुपर्छ, खरसाङको खरसाङमै, त्यसरी नै सेक्टर बाँधेर चाहिँ गर्नुपर्छ भन्ने मेरो विचार हो।
यसमा चाहिँ के छ भन्दाखेरि त्यो भन्यो उहाँले म्याडमले भने त्यो एसोसिएसनहरू पनि छ र कतिजनाले बिचराहरू गएर पनि एसोसिएसनले पनि काम नगरे होला पनि हुनसक्छ होइन। कतिजना त्यस्तो पनि होला बिचराहरूलाई कतिवटा के के प्रब्लम पनि होला, उहाँहरूले हामीसँग सिधै कन्ट्याक्ट गर्नुसक्छ, हामीलाई भेट्छ। हामीले कोसिस गरौँ न, हामी यो चाहन्छौँ इजी रास्ता। अब हामीले के भन्छौँ भन्दाखेरि कतिजनालाई प्रब्लम छ, हामीले देख्यौँ कति जग्गा फौजमा पनि अहिले हामीलाई त्यो टाइपको कतिवटा हाम्रो भाइहरूले भन्छ अब अफसर डाइरेक्ट बन्दैन, धेरै त्यहाँ कतिवटा त्यस्तोहरू छ, त्यो केही होइन रहेछ। तर त्यो चाहिँ एउटा अलिकति अन्डरस्ट्यान्डिङ र हामीले योपालि डिफेन्स मिनिस्टरहरू जस्तो मान्छे र आर्मीको चिफहरूलाई यो प्रोग्राममा सामेल गर्नु कोसिस गरिरहेको छौँ। कारण किन भन्दाखेरि चाहिँ उहाँहरूलाई देखाउन चाहन्छु कि हामी पनि त्यति नै भारतमा एउटा हाम्रो कुर्बान दिएको छ, हाम्रो जवानले पनि त्यति नै बर्डरमा हाम्रो खटेको छ भनेपछि किन चाहिँ आज डिफ्रेन्सेस छ भन्ने कुरोलाई पनि हामी र उहाँहरूले कति जग्गा सहुलियत पाएको छैन, किन पाएन भन्ने पनि हामीले गर्दैछौँ।
खटेको छ,
इभन बहिनीलाई एउटा कुरा भन्छु,
जसको डकुमेन्ट्स छैन त्यो पनि खोजी गर्नुहुँदैछ।
त्यो गर्नु पऱ्यो। अरू दोस्रो बात के छ भन्दाखेरि हिजो जस्तै मात्रै अब हाम्रो दिल्लीमा हेर्नुहोस् है, दिल्लीमा सिएमले एउटा कार कोही पनि शहीद हुन्छ 1 करोड दिन्छ होइन। अब अरू सिएमले जस्तो कि केरलाले भन्यो त्यहाँ 9 लाख 10 लाख दिन्छ, तर हाम्रो बङ्गालमा हाम्रो गोर्खाहरूलाई छैन। त यो पनि हामीले के भन्नु भने सिएम साहबसँग हामी सिएमसँग मिलेर सिएमलाई राम्रोसँग हामीले पुटअप गर्नु सक्नु पऱ्यो। अब म्याडम यो यस्तो यस्तो छ, हाम्रो शहीदले यो पाएन, हुनसक्छ त्यहाँ केही पनि त्यो कुराहरू नपुग्ला, त्यसलाई चाहिँ एउटा लेभलमा सोसियल एनजिओहरूले यसलाई अगाडि बढाउनु पर्ने। दार्जिलिङमा कालिम्पोङमा थुप्रै संस्थाहरू छ, उहाँहरूले पनि यो काम गर्नु सक्छ। त्यसमा अगर कहीँ न केही भयो भने हामी छँदैछौँ, गोर्खा शहीदले पनि हामी त्यसमा हेल्प गर्नु सक्छौँ र यसमा नहुने कुरा होइन छ। भारत सरकारले कहिले पनि डिनाइ गरेको छैन, तिमीहरू चाहिँ यो अलग हो ऊ अलग होइन, तर हामीलाई मनमा काहीँ न काहीँ लाग्छ। तर त्यो चाहिँ के हो भन्नाले हामीले त्यो लेभलमा नपुग्नु सकेर मात्रै हो। त्यो
कागजी काममा चाहिँ हामी अलिक गोर्खाहरू पछौटे भयो जस्तो।
पक्नु पऱ्यो।
र आज जे जति उहाँहरूले गोर्खा च्यानलको माध्यमबाट तपाईँहरू समक्ष जे कुराहरू राख्नुभयो तपाईँहरूले सायदै ध्यान लगाएर सुन्नुभयो भन्ने हामी आशा राख्छौँ। र तपाईँहरूले सम्पर्क गर्नु पऱ्यो बिस्तारै साथ, सायद उहाँहरूले तपाईँहरूलाई अघि भनिहाल्नुभयो र अझै बिस्तारै साथ तपाईँहरूको समक्ष हामी गोर्खा च्यानलको माध्यमबाट गोर्खा सेवा समिति के हो भन्ने हामी तपाईँहरूलाई नेक्स्ट कार्यक्रम अर्थात् दोस्रो भागमा पनि तपाईँहरूलाई बुझाउँदै जानेछौँ। र आगामी दिनमा जनवरीमा जुन यो भव्य कार्यक्रम हुँदैछ र त्यो कार्यक्रमको अघि पनि तपाईँहरूले आजको यस कार्यक्रमलाई हेरेर के कस्तो सहयोग पुर्याउन सक्नुहुन्छ, भागीदारी दिन सक्नुहुनेछ, त्यो तपाईँहरूले उहाँहरूसँग सोझै सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँले आजको यस विषयलाई लिएर गोर्खा च्यानलमा जुन तपाईँले हाम्रो दर्शकवृन्द समक्ष तपाईँले जुन ज्ञानपूर्वक कुरा र यो एउटा सचेतना कार्यक्रम जो राख्नुभयो र गोर्खा शहीद सेवा समिति भए गोर्खा नाम अगाडि भए पनि तर एउटा यो भारतीय राष्ट्रिय व्यापी कार्यक्रम जो शहीदहरू र हाम्रो चिनारी खुन हामी एक हौँ भन्ने कार्यक्रमलाई तपाईँले जुन चाहिँ खुलस्त गर्नुभयो, राख्नुभयो, स्पष्ट राख्नुभयो तपाईँले, हामी चाहिँ गोर्खा भए पनि यो कार्यक्रम चाहिँ राष्ट्रिय व्यापक कार्यक्रम हो। यो चाहिँ हामी खुन चाहे मारवाडी होस्, चाहे नेपाली होस्, चाहे अन्य जाति होस्, विभिन्न जाति, तर हामीले आजसम्म हाम्रो जति पनि जुन बोर्डरमा खटेका जति पनि छन् हाम्रा दाजुभाइहरू छन्, उहाँहरूले आफ्नो ज्यान गुमाइरहेका छन्, खटिरहेका छन् हाम्रो निम्ति, तपाईँहरूको निम्ति। उहाँहरू सबैजना आफ्नो आफ्नो जात नभएर उहाँ आज चिन्नुपर्छ हामीले भारतीय भनेर। त्यस्तै प्रकारले हामी यहाँ विभिन्न जातिहरू छौँ, हामी नेपालीभित्रमै, तर पनि हामी विभिन्न जाति भए पनि सैनिकमा हाम्रो जाति भनेर म राई, म लिम्बू, म भोटे भनेर, के प्रधान गुरुङ भनेर होइन, तर हामी आज त्यहाँनिर हामीलाई चिनिन्छ भने गोर्खा भारतीय सैनिक भनेर। यसै रूपलाई लिएर हामी हाम्रो पहिला पुर्खौली जो लिजेन्डहरू थिए उनीहरूलाई हामीले बिर्सेका छौँ, उहाँहरूलाई हामीले मनन चिन्तन गर्नुपर्छ। र हामीले आगामी दिनमा हाम्रो यो जति पनि नयाँ जुन चाहिँ अहिले वर्तमानका नानी भाइ बहिनीहरू जो छन् उनीहरूलाई पनि हाम्रो लेजेन्ड अर्थात् हाम्रो वीर सैनिकहरू, हाम्रो विशेष विशेष व्यक्तित्वहरू को को हुन् गोर्खा जातिबाट पनि उहाँहरूलाई पनि चिनाउने र हामी समग्र गोर्खाहरूलाई एक रूपमा, एक खुन, एक रूपमा, एक एउटा हामी एउटा पूर्ण रूपले देखाउनका लागि, तपाईँहरूलाई बुझाउनका लागि उहाँहरू आज उहाँहरूले आएर गोर्खा च्यानलबाट कोसिस गर्नुभयो र तपाईँहरूले यस कार्यक्रमलाई अवश्य नै मनन चिन्तन गरेर तपाईँहरू पनि आज हामी एक भारतीय गोर्खा हौँ भनेर तपाईँहरू यस कार्यक्रममा कदम चाल्नुहुन्छ भन्ने आशा राख्दै म यो कार्यक्रमलाई यहीँ विराम दिनेछु र तपाईँ दुवैजनालाई गोर्खा च्यानलबाट धेरै धेरै धन्यवाद।
Thank you.